सुबास नेम्वाङको शवलाई उनका दुई छोराले पशुपति आर्यघाटमा दागबत्ती दिएका छन्। राजकीय सम्मान सहित अन्त्येष्टि गरिएका सुभाष चन्द्र नेम्वाङ संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष समेत हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली दिएका थिए भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी झण्डा ओढाएर उनलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। त्यसैगरी श्रद्धाञ्जली सभामा नेपाली काङ्ग्रेसका सभापति लगायत सम्पूर्ण शीर्ष नेताहरू र अन्य नेता कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
राष्ट्रपति नारा सुन्यो है सुन्यो। राष्ट्रिय झन्डा उडाउँदैछन् है, राष्ट्रिय झन्डा। शेरबहादुर बा है, शेरेबा नगर नछेक्नु नि हेर्दा यार। बिचरा शेरबहादुरले त केही उडाउन पाएन। यहाँ राख्नु। ए अब चित्रबहादुर भाइ आए झलनाथ खनाल। त्यो पछाडि बस्ने त सिसिटिभी होइन। नारायण काजी। यी को को हुन् भने? वेडलक माता को हुन्?
यस्तो यस्तो त कुद्न पाए नि हुन्थ्यो।
के भयो?
गोटे झन्डै गुल्ट्या नि।